पूर्व राष्ट्रपति उपराष्ट्रपतिलाई पुनः राजनीतिमा फर्कन बन्देज छैन, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। ऊर्जा मन्त्री खड्काको निमन्त्रणामा भारतका विद्युत मन्त्री नेपाल आउँदै। परराष्ट्र मन्त्री राणा बैंकक प्रस्थान। प्रहरीको नियन्त्रणपछि लिङदेन निरकुंश सरकारले गर्ने भनेको यही हो। प्रहरी नियन्त्रणबाट फुत्किएका सिंहले भने जेल जान मात्र होइन, गोली खान पनि तयार छौं। शिक्षकका माग सम्बोधन गरियोस्, जनमत पार्टीका अध्यक्ष सीके राउतको टिप्पणी। गभर्नरको विवाद सर्वोच्चले आज हेर्न नभ्याउने। पोखरा विमानस्थल सम्बन्धी चर्चामा आएको भ्रष्टाचार छानबिनको विषय अगाडि बढाउन रासोपाको ध्यानाकर्षण। 2082 सालमा पहिलो पटक घट्यो नेप्से कारोबार, रकम पनि उल्लेख्य गिरावट। चाँदीको मूल्य आज भने स्थिर, सुन तोलाको 1,89,800 रुपियाँमा कायम। र अन्तिम समाचार रहनेछ, अस्ट्रेलियामा सामुद्रिक छाल 6 जनाको मृत्यु।
आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राष्ट्रपति एवं उपराष्ट्रपतिलाई राजनीतिमा पुनः फर्कन कुनै बन्देज नभएको बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले पूर्व राष्ट्रपति एवं उपराष्ट्रपतिलाई राजनीतिमा पुनः फर्कन संवैधानिक कानून र अन्तर्राष्ट्रिय परम्पराले पनि नरोक्ने बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष दाहालले शनिबार प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र आफूबीच भएको बैठक शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा केन्द्रित भएको जानकारी दिए। अध्यक्ष दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका निम्ति तीन राजनीतिक दलबीच कुनै किसिमको विमति नरहेको पनि स्पष्ट पारेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको निमन्त्रणामा भारतका विद्युत र आवास तथा सहरी मामिला मन्त्री मनोहरलाल खट्टर नेपाल आउन लागेका छन्। मन्त्री खट्टर मंगलबार बिहान नेपाल आइपुग्ने समय तालिका रहेको छ। सङ्खुवासभामा निर्माण सम्पन्न भएको कोशी करिडोर प्रसारण लाइनको ऊर्जा मन्त्री खड्का र भारतीय समकक्षी खट्टरले संयुक्त रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ। सङ्खुवासभामा रहेको बसन्तपुर, बानेश्वर, तुमलिङटार र ढुङ्गेसाँगु 220 केबीका 4वटा सबस्टेशन र 3वटा ट्रान्समिसन प्रसारण लाइनको संयुक्त उद्घाटन हुँदैछ। कोशी करिडोर अन्तर्गत बानेश्वर बसन्तपुर 33 किलोमिटर प्रसारण लाइन, बसन्तपुर ढुङ्गेसाँगु 34 किलोमिटर र बसन्तपुरदेखि इनरुवासम्म 74 किलोमिटर प्रसारण लाइन निर्माण भएको छ। सन् 2016बाट सुरु भएको आयोजनामा भारत सरकारको सहुलियतपूर्ण 90 मिलियन अमेरिकी डलर ऋण र नेपाल सरकारको 22 मिलियन अमेरिकन डलर गरी 112 मिलियन अमेरिकी डलर लगानीमा निर्माण सम्पन्न भएको हो। यही आयोजनाले कोशी करिडोर प्रसारण लाइन मार्फत तुमलिङटारदेखि बसन्तपुरसम्म करिब 1000 मेगावाट, ढुङ्गेसाँगु ताप्लेजुङदेखि बसन्तपुरसम्म करिब 1000 मेगावाट र बसन्तपुरदेखि इनरुवा खण्डमा करिब 2000 मेगावाट विद्युत प्रवाह गर्न सकिने क्षमता रहेको छ। अरुण र तमोर नदी तथा तिनका सहायक नदीहरूमा निर्माणाधीन जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण ग्रिडमा जोड्न कोशी करिडोरको विकास गरिएको हो। यो आयोजना पूर्वी नेपालमा विद्युत आपूर्तिको भरपर्दो आधार बनेको छ भने भारतसँगको ऊर्जा व्यापार विस्तारमा समेत महत्वपूर्ण योगदान पुर्याउनेछ। परराष्ट्र मन्त्री आरजू राणा देउबा थाइल्याण्डको बैंकक प्रस्थान गरेकी छन्। 21देखि 25 अप्रेलसम्म बैंककमा हुने संयुक्त राष्ट्रसङ्घीय एसिया तथा प्रशान्त क्षेत्रीय आर्थिक तथा सामाजिक आयोगको 81औं सत्रमा सहभागी हुन उनी त्यसतर्फ गएकी हुन्। नेपाल हाल युनेस्को अध्यक्ष भएकाले मन्त्री राणाले यो सत्रको अध्यक्षता गर्नेछन्। उनले नेपालको तर्फबाट सत्रलाई सम्बोधन गर्नेछन्। यो सत्रको विषय एसिया तथा प्रशान्त क्षेत्रमा दिगो सहरी विकासका लागि क्षेत्रीय सहयोग रहेको छ। मन्त्री राणाको नेतृत्वमा परराष्ट्र मन्त्रालय, राष्ट्रिय योजना आयोग र थाइल्याण्ड स्थित नेपाली दूतावासका अधिकारी सहितको नेपाली प्रतिनिधि मण्डल सहभागी हुनेछ। उनीहरू 25 अप्रेलमा स्वदेश फर्कनेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन सहितका नेताहरू सिंहदरबारबाटै प्रहरीले नियन्त्रणमा लिएको छ। लिङदेन सहित राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङ, प्रमुख सचेतक ज्ञानेन्द्र शाही, सांसद दीपक सिंह लगायतलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूले सिंहदरबार स्थित संसदीय दलको कार्यालय परिसरबाटै सरकारको विरोध गरेका थिए। प्रहरीले नियन्त्रणमा लिएपछि संचारकर्मीहरूसँग लिङदेनले निरकुंश सरकारले गर्ने काम यही भएको बताएका छन्। उनले भने, निरकुंश सरकारले गर्ने यही काम हो, यसमा हामीले अचम्म मानेका छैनौं। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता दीपक सिंहले राप्रपाका नेताहरू जेल जान मात्र नभएर गोली खान पनि तयार भएको बताएका छन्। आइतबार सिंहदरबारमा नियन्त्रण गर्न भएको प्रहरीबाट फुत्किएर बानेश्वर प्रदर्शनमा पुगेका सिंहले राप्रपाका नेताहरू जेल जान मात्र नभएर गोली खान पनि तयार भएको बताएका छन्। उनले भने, यो नालायक सरकारले राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, उपाध्यक्ष बुद्धिमान तामाङ, प्रवक्ता ज्ञानेन्द्र शाही लगायत साथीहरूलाई प्रहरीले पक्राउ गर्यो। त्यसमा म पनि थिएँ। हामीले पहिले नै भनेको निषेधित क्षेत्र तोड्ने आज तोडेर देखायौं। राष्ट्र जनताको लागि जेल जान त भइजाओस्, गोली थाप्न पनि हामी तयार छौं। आइतबार राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन सहितका नेताहरूलाई सिंहदरबारबाटै प्रहरीले नियन्त्रणमा लिएको छ। त्यतिबेला सांसद सिंह पनि त्यहीँ थिए। उनी प्रहरी नियन्त्रणमा नपरी अहिले प्रदर्शन स्थलमा पुगेका छन्। लिङदेन सहित राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङ, प्रमुख सचेतक ज्ञानेन्द्र शाही, सांसद दीपक सिंह लगायत प्रहरीले नियन्त्रणमा लिएको हो।
जनमत पार्टीले शिक्षकहरूको माग सम्बोधन गरिनुपर्ने बताएको छ। आइतबार विज्ञप्ति जारी गर्दै पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले शिक्षक आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै माग सम्बोधन गरिनुपर्ने बताएका हुन्। नेपाल सरकारको शिक्षा नीति ऐन कानून र शिक्षा क्षेत्रमा देखा परेका विकृति र अन्यल अन्त्य गर्नुपर्ने आवश्यकता देखिन्छ, विज्ञप्तिमा भनिएको छ। उनले थप भनेका छन्, आन्दोलनरत शिक्षकहरूसँग नेपाल सरकारले तत्काल वार्ता गरी न्यायोचित मागहरू सम्बोधन गर्दै शिक्षा ऐन समेत जारी गरिदिनु हुन जनमत पार्टी नेपाल सरकारसँग माग गर्दछ। शिक्षक महासंघ गत चैत 20 गते यता लगातार आन्दोलनमा छ। आन्दोलनमा सहभागी शिक्षकहरूले शिक्षा ऐन नलिई नजाने अडान कसेका छन्। गभर्नरको उमेर हद हटाइएको र गुणाकर भट्टको योग्यता नपुग्ने दावी गरी हालिएको रिट सर्वोच्च अदालतले आज हेर्न नभ्याउने भएको छ। आइतबार न्यायाधीशहरू हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको इजलासमा गभर्नर विवाद सम्बन्धी रिट परेको थियो। उक्त रिट अन्तिमतिर परेकाले हेर्न नभ्याइनमा राखिएको छ। अधिवक्ता विशाल थापाले गभर्नरको नियुक्तिमा उमेर हद सम्बन्धी मापदण्डलाई संशोधन गरी हटाइएको विरुद्ध रिट दायर गरेका थिए। वैशाख 2 गते रिटमाथि सुनवाई गर्दै न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले 65 वर्ष उमेर हद हटाउने गरी भएको संशोधनलाई तत्काल कार्यान्वयन नगर्न आदेश दिएको थियो। इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरी आइतबार छलफलका लागि दुवै पक्षलाई बोलाएको हो। त्यसअघि थापाले शुक्रबार नै गुणाकर भट्टलाई सरकारले गभर्नर बनाउन लागेको तर उनको योग्यता नै नपुग्ने दावीसहित पूरक निवेदन दिएका थिए। अधिवक्ता थापाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, गभर्नर सिफारिस समिति र राष्ट्र बैंकलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायको पदाधिकारी तथा सदस्य नियुक्ति तथा मनोनयन सम्बन्धी मापदण्ड 2073लाई दोस्रो संशोधन गरेको गर्दै नियुक्तिको उमेर हद हटाइएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबारे संसदीय छानबिन उपसमितिको प्रतिवेदन कार्यान्वयन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेश समितिले ध्यानाकर्षण गराएको छ। राजसभा गण्डकी प्रदेश समितिले नागरिक उड्डयन कार्यालय पोखरा मार्फत नागरिक उड्डयन प्राधिकरण र सार्वजनिक लेखा समितिलाई ज्ञापन पत्र पठाएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सम्भाव्यता अध्ययनदेखि निर्माण सम्पन्न हुँदासम्म नीतिगत, प्रक्रियागत र कार्यान्वयनमा संलग्न निर्णयकर्ता पदाधिकारीमाथि छानबिन गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको बताउँदै राजसभाले त्यसउप कारबाही प्रक्रिया अघि बढाउन ध्यानाकर्षण गराएको हो। यसका साथै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अवधिका विभिन्न निर्णय प्रक्रियामा संलग्न राजनीतिक नेतृत्वहरूलाई समेत अनुसन्धानको दायरामा ल्याउनु पर्ने देखिएको हुँदा तत्कालीन अवस्थाका निर्णय प्रक्रिया र कार्यान्वयनको तहमा रहेका राजनीतिक नेतृत्वलाई समेत छानबिनको दायरामा ल्याउन संसदको चौथो ठूलो दलको हैसियतमा जोडदार माग गर्दछौं, ज्ञापन पत्रमा भनिएको छ। सार्वजनिक खरिद ऐन विपरीत थप लागतमा ठेक्का स्वीकृत गरिएको, मूल सम्झौता विपरीत कर छुट दिनका लागि नयाँ सम्झौता गरिएको, रिठे डाँडा कटान, एसी जडान, रनवे, ट्याक्सीवे, बाँध तथा नाली निर्माणका क्रममा अनियमितता देखिएको सन्दर्भमा छानबिन उपसमितिको प्रतिवेदन तत्काल अघि बढाउन पनि रासोपाले ध्यानाकर्षण गराएको छ। दोषी उप कारबाहीको लागि आवश्यक प्रक्रिया सुरुवात गर्न माग गर्दछौं, अन्यथा जनताको विश्वासिलो शक्तिको आधारमा सडक र सदनबाट यस विषयलाई कार्यान्वयनका लागि थप दबावका कार्यक्रम गरिने जानकारी गराउँदछौं, रासोपाले भनेको छ। बजार परिसूचक नेप्सेमा आइतबार दोहोरो अङ्कले गिरावट आएको छ। नयाँ वर्षमा कारोबार हुने दिन गत मंगलबारदेखि साताको कारोबार हुने अन्तिम दिन बिहिबारसम्म लगातार बढेको नेप्से आइतबार भने 16.21 अङ्कले घटेको हो। साताको कारोबार हुने पहिलो दिन आज नेप्से 2706.51 अङ्कमा आइपुगेको छ। बिहिबार 10 अर्ब 79 करोड 73 लाख 63 हजार रुपियाँ बराबरको सेयर खरिद बिक्री भएकोमा आइतबार कारोबार रकम 2 अर्ब बढीले घटेको छ। आइतबार 328 स्टकको 74,045 पटकको कारोबार 8 अर्ब 43 करोड 35 लाख 89 हजार रुपियाँ बराबरको 2 करोड 13 लाख 23,967 किता सेयर खरिद बिक्री भएको छ। आइतबार 53 कम्पनीको सेयर मूल्यमा वृद्धि हुँदा 192 कम्पनीले घाटा बेहोरेका छन्। एउटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। साताको पहिलो दिन आज सुन चाँदीको मूल्यमा कुनै परिवर्तन देखिएको छैन। आज सुनको तोला 1,89,800 रुपियाँमा कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदी पनि 1,960मा किनबेच भइरहेको महासंघको जानकारी छ। यसअघि बिहिबार सुन हालसम्मकै उच्च मूल्यमा पुगेर प्रति तोला 1,90,600 रुपियाँ पुगेको थियो। त्यसपछि शुक्रबार घटेको सुन आइतबार पनि स्थिर रहेको हो। आजका लागि अन्तिम समाचार छ। अस्ट्रेलियामा सामुद्रिक छाल 6 जनाको मृत्यु। आइतबार सिडनी नजिकै चट्टानबाट खसेपछि एक मछुवाको मृत्यु भएको छ। यो सँगै इस्टर सप्ताहन्तमा अस्ट्रेलियाको पूर्वी तटमा विशाल छालहरूले प्रहार गर्दा डुबेर मृत्यु हुनेको संख्या 16 पुगेको छ। आपतकालीन सेवाहरूले बाटमोला समुद्री तटमा 2 जनालाई छालबाट उद्धार गरेका थिए, तर उनीहरूमध्ये एकलाई बचाउन नसकिएको। दक्षिणी सिडनीको बाहिरी भागमा चट्टानबाट खसेको बेला यो जोडी माछा मार्दै थियो। दोस्रो व्यक्ति 14 वर्षीय किशोर अस्पतालमा स्थिर अवस्थामा रहेका छन्। यसले छुट्टीको सप्ताहन्तमा मृत्युको श्रृङ्खला जारी राखेको छ। शुक्रबारदेखि समुद्री बेपत्ता भएका अन्य दुई व्यक्ति, एक सिडनीबाट र एक मेलबर्नबाट खोजी जारी छ। सर्फ लाइफ सेभिङ अस्ट्रेलियाले बलियो छालहरूले न्यू साउथ वेल्स र भिक्टोरियाको तटहरूमा खतरनाक समुद्री अवस्थाहरू सिर्जना गर्नेछन् भन्दै बिहिबार एक चेतावनी जारी गरेको थियो। न्यू साउथ वेल्समा शुक्रबार 3 जनाको डुबेर मृत्यु भएको थियो भने मेलबर्न नजिकै समुद्रमा खसेपछि एक महिलाको मृत्यु भएको थियो भने एकजना पुरुष बेपत्ता भएका थिए। शनिबार केही ठाउँहरूमा छालहरू 3.5 मिटर जति अग्ला हुँदा दक्षिणी न्यू साउथ वेल्समा एक मछुवाको चट्टानबाट बगेर मृत्यु भएको थियो। एसएलएसले सप्ताह अघि जारी गरेको तथ्याङ्कमा पछिल्लो 10 वर्षमा सक्रिय जीवन बचाउन सेवा नभएका समुद्री किनारहरूमा 630 जनाको मृत्यु भएको देखाएको छ। प्रमुख कार्यकारी अधिकृत एडम वेयरले गस्ती गरिएका समुद्र तटहरूलाई सुरक्षाका लागि प्राथमिकता दिनुपर्ने सल्लाह दिएका छन्। हामीलाई थाहा छ कि अस्ट्रेलियाले र हाम्रो देशका आगन्तुकहरू क्याम्पिङ, माछा मार्ने र अन्य तटीय गतिविधिहरूको आनन्द लिन सामान्य बाटोबाट बाहिर जान मन पराउँछन्। वेयरले एक विज्ञप्तिमा भने, तर यी तटीय स्थानहरूले खतराहरू प्रस्तुत गर्न सक्छन्। केही तपाईँले देख्न सक्नुहुन्छ र केही तपाईँले देख्न सक्नुहुन्न। त्यसैले हामीसँग केही सरल सल्लाह छन्। रोक्नुहोस्, हेर्नुहोस्, जीवित रहनुहोस्।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।